अरू पार्टी जान्छ होला, सायद जितेर बिजिपिएमको पार्टी जान्छ, उनीहरू 5 डेसिमलको लागि जान्छ होला, 5 डेसिमलको लागि चाहिँ जान्छ, तर चिया बगानको लागि बोल्दैन उहाँहरू। बोल्यो भने, चिया बगानको लागि बोल्यो भने जेबी तामाङ जस्तो प्रेसर हुन्छ। सुन्नुभयो भर्खर बोनसको टाइममा म घाँटी निमाटिहाल्छ ममता ब्यानर्जीले वर्करको लागि बोल्यो भने। अनित थापाले जेबी तामाङको घाँटी निचार्छ, ज्यादा बोल्नु दिँदैन। हामीलाई पनि ज्यादा बोल्नु नदिएर नै अब म चाहिँ ब्याक भएको हो। तपाईँहरू छक्कै पर्नुहुन्छ होला कि चन्दन चाहिँ रोजस भाइहरूसँग किन छ भनेर। र विगत म तपाईँहरूलाई एउटा कहानी सुनाउँछु किन छु भन्ने। विगत अप्रेल महिनामा हामीले बिजिपिएमबाट एउटा चार्टर डिमान्ड हालेको थियौँ। त्यो चार्टर डिमान्डमा हामीले कर्मचारीको जुन मूलभूत समस्याहरू हालेको थियौँ, त्यो हाल्दा हाल्दा डिस्कस हुँदा हुँदै अब यहाँ पास हुन सकेन। पास हुन्थ्यो पनि राम्रोसँगले गरे भए माथिबाट बिजिपिएमबाट चाहिँ लिडरहरू आइदिएको भए बनाउँदाखेरि पनि आइदिएन। लास्टमा गएर त्यो रोदन भाइले है दाजु एलसीमा हालिदिउँ भन्ने कुरा गर्यो। होइन नहालौँ, अलिकति पर्ख्यौँ भने मैले। अब हाल्ने भयो, हाल्दाखेरि एएलसीलाई पनि अलिकति पनि माथिबाट कुनै चापै नदिकन अब त्यो डिमान्ड त्यत्तिकै एएलसीमा छ कि यहाँ छ कहाँ छ त्यो भएन। र तपाईँहरूलाई मैले अब त्यहाँदेखिको मैले 5 तारिक अप्रेल 5 तारिक त्यसकै भोलिपल्ट बिजिपिएमबाट रिजाइन गरिदियो। यो एक वर्ष, योपालि एक वर्ष टक्कै भयो। त्यो एक वर्षभित्रमा मैले चाहिँ के रोजिरहेको थिएँ भन्दा तपाईँहरूलाई थाहा छ, 8 महिना बगान बन्द हुँदा पनि म बगानकै वर्करहरूको साथमा थिएँ। मैले नै सिपिएम अशोक भन्ज्याङ ल्याएर आएर यो बगान खुलाउन सक्षम भएँ। र यो एक वर्षभित्रमा मैले धेरै सोचेँ, मैले धेरै सोचिरहेको थिएँ कि अब बिजिपिएमबाट चाहिँ ट्रेड युनियन चल्दैन, हुँदैन, सक्दैन, गर्नु दिँदैन, ट्रेड युनियन माथि माथि मिलाइहाल्छ। र मैले यो मौका पर्खिँदा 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 तपाईँहरूको लागि निशर्त भावनाले लड्ने हाम्रो चेली बन्दना राई बहिनी यसपालि उठिदिनु भयो। हेर्नुहोस् है भोटमा, मलाई त्यस्तै मान्छे चाहिएको। फेरि अजय एडवर्ड सर जस्तो निशर्त भावनाले जनताको दुःख सुखमा अगाडि आउने नेता पनि पाएँ। मैले सोचिरहेको थिएँ अझै ट्रेड युनियनलाई, आइजिजिएफको ट्रेड युनियनलाई कस्तो पाराले बलियो भयो भने जब बन्दना बहिनी आइजिजिएफमा पसेर यसपालि भोटमा पनि उठ्नु भएको छ। अहिले त्यो विषयमा रोजेस भाइले तपाईँहरूले विषय वृत्तान्तमा बताउनुहुन्छ। अब धेरै म समय लिँदिनँ। र मैले चाहिँ के चाहेँ भन्दा चाहिँ धेरै सोचेर धेरै गरेर गहन गरेर नै मैले यो पालि चाहिँ भोटमा बन्दना बहिनीलाई नै तपाईँहरूको आवाज उठाउने, बगानको आवाज उठाउने, 5 डेसिमलको विरोध गर्ने बहिनीलाई नै सहायता गर्छु भनेर चाहिँ अगाडि आएको छु। त्यसमा तपाईँहरूले पनि पूर्ण रूपले सहायता दिनुहोस्। भोलिको दिनमा बन्दना बहिनी जितेर गएर पक्कै पनि त्यो दुई मत छैन, विधानसभा भवनभित्र गएर चाहिँ तपाईँहरूको आवाज बुलन्द गर्नेछ। यो चाहिँ यसमा दुई मत छैन। अरू पार्टी जान्छ होला, सायद जितेर बिजिपिएमको पार्टी जान्छ, उनीहरू 5 डेसिमलको लागि जान्छ होला, 5 डेसिमलको लागि चाहिँ जान्छ, तर चिया बगानको लागि बोल्दैन उहाँहरू। बोल्यो भने, चिया बगानको लागि बोल्यो भने जेबी तामाङ जस्तो प्रेसर हुन्छ। सुन्नुभयो भर्खर बोनसको टाइममा म घाँटी निमाटिहाल्छ ममता ब्यानर्जीले वर्करको लागि बोल्यो भने। अनित थापाले जेबी तामाङको घाँटी निचार्छ, ज्यादा बोल्नु दिँदैन। हामीलाई पनि ज्यादा बोल्नु नदिएर नै अब म चाहिँ ब्याक भएको हो। र तपाईँहरूले पूर्ण रूपले यसपालि सहायता दिनुहुन्छ भन्ने आशा राख्दै म मेरो यो सानो वक्तव्य र मैले जुन कुरो भनेको छु बन्दना बहिनीमा तपाईँहरूले पूर्ण सहायता दिनुहुन्छ भन्ने बगानको खटिखाने मजदुरले यति भन्दै मेरो यो सानो वक्तव्यलाई यहीँ शेष गर्दछु।